गौरी पेमेन्ट कसको?
के को?
बाबुको पेमेन्ट दिनुपर्ने कति कति?
ल आइहाल्नु, अनलाइन हाल्नु। कति चाहियो तपाईँलाई?
खासै त नमाग्नु पर्ने, तर 500 रुपियाँ ठिक्क हुन्छ।
हजार? ए झन् 500, 500 डिस्काउन्ट।
हजार भन्दैन, 500 500 डिस्काउन्ट त आफ्नै साथी छ कति यार।
अरू केही?
ढुक्क फेरि यार यहाँ भने हाँस, यहाँ बोल्ने हाँस यता यार, त्यही बुझेँ। ल हेलो नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म के गर्दै हो भने यो दिदीले पठाइदिएको यो बोरो छ नि, यसलाई चाहिँ म अनबक्सिङ गर्छु ल साथीहरू। साथीहरू let's unboxing it. यसलाई चाहिँ अब खोलौँ के छ यसमा। केरा, तरकारी लागि इस्कुस, मौसमहरू टक्क देख्न सकिन्छ। यही नै बोरो भित्र भएको कुरा भनेको इस्कुस, केरा, अनि चुच्ची घरेली, यति नै हो यो सामान आजको। हाम्रो अनबक्सिङ त भइसकेको छ। अब चाहिँ हामीले थोरै सामान चाहिँ बुटोल पठाइदिनु लागेको छ। यो बोरो चाहिँ अब हामीले गाडीमा हालेर बुटोल हालिदिने हो। सामान चाहिँ यही गाडीमा हालिदिउँ। अब यो चाहिँ सिधै बुटोल जान्छ। बाई बाई सामान। ल साथीहरू, फेरि म वान्स मोर टाइम चाहिँ म गौरीको घरमा जाँदैछु। आज चाहिँ गौरी काठमाडौँ जाने हो, त्यहाँ बोला छ। अहिले चाहिँ म अब गौरीको घरमा जाँदैछु। ट्याक्क लाएर बस पार्कबाट सिधै गौरीको घरमा। अब गौरी जाने बेला एउटा फेक एनिमेसन छोडेर जान लाग्छ भने रोइ चाहिँ गर्नु पऱ्यो नि, त्यही भएर जान लाग्यो म मेन भने। गौरी त छोडेर जान लाग्छ यार, आँसु आउला मेरो त। गौरी गौरी यति हो, राम्रोसँग गएस्, त्यही हो। पुगेपछि फोन गरेस्, ल निस्क्यो निस्क्यो नि त यहाँबाट, किन बस्योस्?
ल जा बाई।
खान लगाएर खा पनि भन्दिनँ, त्यही भएर यसलाई यस्तो गर्ने।
होइन त पहिला
हरामी सालेको।
आउने बाखी पिट्नु सुरु गर्छु।
गौरीको गर्लफ्रेन्डले बोलाएर त यार अहिले हतारभरि सामान बोकेर जान्ला, भेट्नला जाने 3:30 बज्यो, 2:30 बज्यो, अहिले ल सामान राख्नला। गर्लफ्रेन्डले मारिदियो गौरी, भेट्ने कि नै?
ए म नचर्ने।
यो गौरी बौलाले सामान बोकाएर लिएर आएर यहाँ अझै अझै भन्दै हिँड्ने, अझै छन् भन्दै लिएर हिँड्छ यो बौला।
अझ हिँड्नु, अझै जिब्रो गएको छ।
यसले त मलाई झोला बोकाउनु पो लिएर आएको रहेछ लास्टमा। झन् मैले यो जान्छ भने रोएको एक्टिङ गर्छु भनेर आएको म खासमा यहाँ यस्तो छ। गौरी पैसा हाल्दैछ है यसको पेमेन्ट है, पेमेन्ट के गौरी, पेमेन्ट के यसको?
के को हजुर के को?
बाबुको पेमेन्ट दिनुपर्ने कति कति?
ल आइहाल्नु, अनलाइन हाल्नु। कति चाहियो तपाईँलाई?
खासै त नमाग्नु पर्ने, तर 500 रुपियाँ ठिक्क हुन्छ।
हजार? ए झन् 500, 500 डिस्काउन्ट।
हजार भन्दैन, 500 500 डिस्काउन्ट त आफ्नै साथी छ कति यार।
अरू केही?
ढुक्क फेरि यार यहाँ भने हाँस, यहाँ बोल्ने हाँस यता यार, त्यही बुझेँ। ल बल्ल टिकट काट्ला यार। त काठमाडौँ जाने नि सिरियस थिइस्। ए त्यो दिन एउटा नोट दिने हुन्छ मलाई, पेमेन्ट अहिले गरे पनि खासै फरक पर्दैन कि, खासै फरक पर्दैन कि गौरी एउटा पेमेन्ट दिँदा। अब गौरी चाहिँ बाई बाई भन्नु लाग्यो। अब हाम्रो गौरीको भिडियो चाहिँ अब यहीसम्म आउँथ्यो, अब यसपछि आउन्न। अब यो भनौँ बिते अनुसार भयो, किनभने एक वर्षपछि आउने हो, अब थाहा हुन्न कहिले भेट्दा। ल मजाले बसाल्छु हिँड साला छिटो हिँड, जाने हो त हस्।
अब अहिले खोलिदिन्छ नि पो आएर ल गरे कि हो। तल साला तल तल छ्याप त
यतिको यो के हो?
अलिक घुचुडेर तान त भाँचेर कि होला।
के हो त भने?
अब के भन्ने, अहिले बसालतिर जान्छु भनेको ढोकै खोल्न सकिएन, त्योहरूलाई चाहिँ गौरी अब एक वर्षपछि भेटौँला, त्यही हो ल बाई।
ल।
साथीहरू म चाहिँ फाइनली गौरीलाई छोडेर आइसकेँ। यहाँ आएर चाहिँ म बाबालाई खानदिन लाग्छु दुध र बोझा, अनि त्यसपछि बाबालाई पनि बोलाएर अब चिया खुवाउने हो, त्यही नै हो। अनि चाहिँ मामाले फोन गरेर बोलाउनु भएको छ, ए सामान के किन्ने हो भन्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ म चाहिँ अब फेरि मामा घर खाने बाटोतिर हिँडिरहेको छु अहिले चाहिँ तत्कालीन। अब सिधा मामा घर जान्छु, अनि के काम हो कस्तो काम हो चाहिँ अब मामालाई सोधेर त्यही अनुसार गरेर चाहिँ त्यसपछि फेरि घर फर्किँदै साथीहरूले। म चाहिँ फाइनली मामा घर आइसकेँ। हिजोको ठ्याक्क लाग्यो त्यो ऊ थियो नि के भन्छ अरे त्यो, म र मेरो साथीमा चाहिँ अब टिकट सिस्टम थियो, त्यो विनिङ प्राइज निकाल्नेमा चाहिँ हामी माइजूले चाहिँ यो करेन्टको पेटी जित्न आएको रहेछ। यो जित्न छ एउटा एक दुईटा त हामीले पनि लान पर्छ, यो त अब जितेको त्यही हो। अब माइजूको रिएक्सन सोधौँ कस्तो के छ भनेर। माइजू हिजो चाउचाउ जित्न आएछ, अब म त आएँ त्यही पनि मलाई थाहा भएन, मामाले भन्ने अनुसार कस्तो लागिरहेको तपाईँलाई चाउचाउ जितेर?
राम्रो।
खुसी लान त्यो सर्ट चाउचाउ त हामीलाई दिने होला क्या भने, हामीलाई दिने हो कि नै?
खुसी
एउटा प्याकेट मैले लिएर जाने भए हुन्छ कि हुन्न?
हुन्छ हजुर हुन्छ।
ल माइजूले भन्नु छ, माइजू खुसी पनि हुनुहुन्छ यो। अनि यो मकै फेरि क्यार्न यहाँ यत्रो मामालाई क्यार्न,
मामालाई जान्ला
मामालाई विदेश लानलाई मकै यस्तो माया गर्ने बुढी सबैलाई दियो हुन्छ है भगवान्ले। होइन माइजू?
हो।
हामी मामा भन्छ चाहिँ हामी चाहिँ सामान किन्न मामा चाहिँ विदेश जानु हुन, त्यही भएर चाहिने सामान चाहिँ किन्नलाई चाहिँ हामी अब मामा भन्छ भएर चाहिँ हिँडेका छौँ। मेन भनेको रिजन भने यही नै हो। हामी जाने चाहिँ पारी बजार है। मामाको सपिङ हुँदैछ यस्तो तरिकाले हो। उहाँबाट यहाँसम्म हेरेर भइसक्न अहिलेसम्म मन परेको छैन केही। फाइनली हाम्रो मामालाई एक चिज मन परेर लिएर आइयो यी। अब यसलाई लगेर घर छोड्ने, त्यहाँबाट फेरि अर्को चिज लिउन चाहिँ हामी जाँदैछौँ है फेरि मामा भन्छ भएर। ल फेरि हामीले चाहिँ फेरि अर्को सामान पनि लिएर आइसक्यो यहाँ यी। अर्को सामान ल्याइयो। अब चाहिँ फेरि अब लास्ट सामान लिएर हामी चाहिँ सिधा घर जान्छौँ। पहिला दोकान
लास्ट त मासु होला कर, लास्ट त मासु होला कर।
होइन क्या, अब यो उसमा चाहिँ अब हामी दबाई लिएर मासु लिएर त्यसपछि मामा बाटो जानुपर्छ। त्यसपछि के के सामान के के हुन् सब देखाउँछ है साथीहरूले। ल हामीले अब आइसक्यो फाइनली सपिङ गरेर। हाम्रो सपिङमा चाहिँ एउटा यहाँ जुत्ता छन्, यो दबाई भयो, अनि यता चाहिँ ट्र्याक सुट छन्, यता मासु छ, यता मामा हुन्छ है। यो सब चिज गर्ने ल्याउने लाने खाने अनि मान्छे मामा हुन्छ यहाँ। माइजू अब मामाले छोडेर जाँदै हुन्छ, तपाईँले के भन्नु छ? माइजू जितेको यही पेटी हो अरे, म त पेटी लिएर जान्छु होला। अब म माइजू पेटी बोकेर जान्छु है, के भन्नुहुन्छ?
हुन्छ जानुहोस्।
ल म गएँ फेरि। ए हिजो माइजू जितेको यही पेटी हो, यसबाट आधी मैले लान्छु, आधी छोडिदिनु पऱ्यो फेरि माइजूले फेरि सबै लिएर जान भन्नु भने त्यही भएर माइजू मैले आधी लाने अन्त रुन कि त होइन,
रोइ छैन यता रुम।
त्यही जितेको चाहिँ अब आधी लिएर जानु पऱ्यो। त्यही हो, खाना हुन्छ चिसो छ त्यही भएर। न्यु पेटी चाहिँ अब हामी अनबक्सिङ गर्छौँ। असिम रुन्छ जस्तो हो उहाँ बसेर हेरेर। अब यसलाई अनबक्सिङ गर्छौँ हामीले। यसो यो त पिरो चाउचाउ रहेछ यो 50 वाला, फाइदै हुने भयो। आधी लानु त माइजू ढुक्क रुन्छ, मलाई थाहा छ, ढुक्क छु म। साथीहरू अब चाहिँ म घर जान लागेँ। यहाँ थोरै माथिहरू बोलाएर मैले थोरै रोटी सोटी पनि दिन्न, अनि पेट बोकेर सिधा घर जाने, अनि त्यहाँ उहीँ भेट हुन्छ है साथीहरू। ल साथीहरू हामी चाहिँ फाइनली चाहिँ हाम्रो घरमा आइसकेका छौँ। पेट पनि लिएर आइयो। यसभित्र चाहिँ थोरै रोटीहरू त्यही चाउचाउ छ, त्यही हो साथीहरू। आजको भिडियो मन पऱ्यो भने लाइक सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। ल बाई।